लागि देखाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई धन्यवाद छ। ल धेरै गफ भयो, फेरि देश बिग्रिन आँट्यो। ल
राखौँ पर। ल अगाडि अगाडि लागौँ, अगाडि लागौँ, यो पछाडिको सबै अगाडि लागौँ, पातलो खनौँ। यो बाक्लो भयो क्या, हामी बाक्लोमा मेलो सर्दैन। अगाडि स्याट्टै अगाडि जाने, सबभन्दा अगाडि चुचुरामा जाने है, टुप्पोमा।
यो माया
आस गर्दिनँ थिएँ कि काङ्ग्रेस अब राजप्रभा भनेको त केही।
जसमै जस सम्पूर्ण प्रति मै आभारी छु है धन्यवाद।
किन हो भन्दाखेरि देशको धुलो, देशको माटो हिलोमा खेल्न सक्ने मान्छे नै महान व्यक्ति बन्ने हो। त्यसले गर्दाखेरि कलम मात्रै चलाएर होइन, कपीमा लेखेर मात्रै घुम्ने, कुर्सीमा मात्रै बसेर देशको विकास हुँदैन। त्यो कुरालाई बुझाउनका लागि, देखाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई धन्यवाद छ। ल धेरै गफ भयो, फेरि देश बिग्रिन आँट्यो। ल।
राखौँ पर। ल खै ल्याउनुहोस् त्यो फाल्नु यहाँ टाउकोमा, ट्यापै पक्रिहाल्छु। तिमी चाहिँ के गर्न आयौ फेरि? काम गर्न आएको हो?
ल
ल यो भयो अब है, यो एकजना बेल्चा मास्टरले ऊ सफा गर्नु। ल औजार बोकेर अगाडि अगाडि ढुक्क भुल्यौँ। ल
ल दर्शकवृन्दहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ मेयरसाब लागिरहनु भएको छ। यसरी यति धेरै खनिसक्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूले भने यतातिर सबैजना हुनुहुन्छ। हेलो हेलो हेलो, असिन पसिन भएर हेलो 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 ल ल यसै गरेर
सबैले यो पानीहरू बोक्ने, के के बोक्नु पर्ने हो होइन, टाकटुक औजार सबै, कोही केही नछुटोस् है।
भने विद्यार्थी नानीहरू चाहिँ माथि जङ्गलभित्र हुनुहुन्छ यसरी।
ल आउनुहोस् अगाडि आउनुहोस्, स्याट्ट अगाडि जाउँ। पारीको हो, पारी गाउँले हो, ओ पारी गाउँले हो, कता हो?
ल दाइ, ल बेल्चा हान्दै हुनुहुन्छ दाइ, ए भनेपछि बेल्चा हान्दै हुनुहुन्छ।
ल
ओहो, कहाँदेखि यहाँ पुऱ्याउनु? ओहो, त्यहाँदेखि उकालो उकालो। ओहो, दुईजना हाम्रो दाइ के छ हालखबर? सन्चै हुनुहुन्छ? सन्चै हुन्छ, ठिक छ। ओहो, असिन पसिन पसिना तर चुहिरहेछ र पनि उहाँहरू जङ्गलमा यसरी काम गरिरहनु भएको छ। हाम्रो एकदम ठुलो ढुङ्गा बोक्ने म दाइ हुनुहुन्छ यहाँ, उहाँ पनि काम चाहिँ धेरै गर्नुहुन्छ, तर यहाँ चाहिँ थकाइ मान्नु भएको छ होइन। ओहो, ड्रेसमा पनि खतरा रहेछ नि त नि, अल्छी हुनुहुन्छ? हुनुहुन्न, ठिक छ। ल यसै गरेर हाम्रो रविन्द्रज्यूहरू यहाँ खन्दै हुनुहुन्छ।
आउनु पर्यो।
यहाँसम्म हुनुहुँदो रहेछ।
पसिन र पसिन, धुस्रै र फुस्रै, हिलै हिलो, मैलै मैला भएको हुनु पर्यो है। ए ल तपाईँ पनि हाँसिन हस्याङ र खस्याङ भइहाल्नु हो यसरी। ए फेरि हो यसरी रुइराखेर हुन्छ बेकारमा, खालि सक्दिन भन्यो होइन, बेकारमा। छोडौँ छोडौँ, त्यो रुखले केही गरेको छैन सर, छोडौँ न छोडौँ न, त्यो नगरौँ त्यो नगरौँ, भयो छोडिदिउँ छोडिदिउँ होइन। यो छ भने पछि व्यवस्थापन गरौँ ल। छोडिदिनु छोडिदिनु, अहिले यो रुख छोडिदिनु, पछि व्यवस्थापन गरौँ, अन्यत्र गरौँ है। ल अगाडि कस्तो हुँदैछ? ए फेरि केही छैन जिन्दगीमा, यस्तै हो, यस्तै हो। हो यसरी। ल ल हो नि। ल एकचोटि हाम्रो धरती भनौँ त,
भनौँ भनौँ।
ल
हाम्रो धरती हाम्रो आकाश भनौँ त। गल्यो गल्यो छैन, के गल्थ्यो? नाथे काम नाथे काम। म त सुरु नै गरेको छु,
गल्नु त अलिअलि गल्ने भन्नु न।
मैले त सुरु नै गरेको थिइनँ अझै।
ल
गल्यो यस्ता नाथे काम, विचित्रीका काम।
ल है, जङ्गलैभरि जङ्गलभरि हुनुहुन्छ। भनेपछि हेर्नुहोस् त, यस्तो कामहरू गरिरहनु भएको छ।
पहाड उचाल्नुपर्छ, पहाड पहाड उचाल्नुपर्छ।
कहिले भेटौँ भेटौँ ल, जति अगाडि गयो उति नै हुनुहुन्छ। यसै गरेर मेरो सब गरेर गरेर हेर्दै हुनुहुन्छ।
यता अगाडि अगाडि।
ल कहाँसम्म छ हाम्रो? ल माथि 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 माथिसम्म खन्नुहोस् है। ल यता यता सर र र र र र र पारेर जोस बेसरी हुनु पर्यो क्या। बेकारमा यी भनिराखेर हुन्छ बेकारमा। नेपालीहरू पछि परेको त्यही भएर होइन। सुन्नु है राम्ररी है। हाम्रो प्रतिस्पर्धा भनेको के अरे एमाले कङ्ग्रेससँग होइन, चाइना र इन्डियासँग हो। कोसँग? चाइना र इन्डियासँग। के को लागि? विकासको लागि। हुँदैन यतिले हुँदैन, बेसरी धोस्रै फुस्रै हस्याङ फस्याङ भइहाल्नु। त्यतिले हुँदैन, यतिले हुँदै हुँदैन, यतिले हुँदैन। ल अगाडि अगाडि हिँड्नुहोस्, अगाडि अगाडि हिँड्नुहोस्। म ल अगाडि अगाडि स्याट अगाडि। ल सर र र र र र र र है, सर र जाने, सर र जाने है, सर र जाने अगाडि। सक्दिनँ यस्तो उसो भन्नै हुँदैन, त्यो सबै डिप्रेसन हो त्यो। सक्दिनँ भन्नै हुँदैन, सक्छु भन्नुपर्छ। के भन्नुपर्छ? ल अगाडि बढ्न सक्छु, गर्छु, हुन्छ भन्दै अगाडि बढ्ने। स्याट पर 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 है, पर है। फेरि कुन चाहिँ नेता आयो? नेतै होला, नेतै होला। ठिक छ, यहाँ आएर यसो बेलुका चलाउन सक्ला हुन्थ्यो। ल अगाडि अगाडि सेट अगाडि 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 अगाडि, हाम्रो टिम अगाडि, अघिको हाम्रो कमान्डो टोली अगाडि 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 स्याट अगाडि। ल एभ्रीबाडी एभ्रीबाडी, ल अगाडि स्याट अगाडि जाउँ होइन, अल्छी नगरिकन पानीहरू बोक्ने होइन, आफ्नो आफ्नो मजाले गरिहाल्नु। ल हो यसरी चिटिकै पारेर, चिटिकै पारेर। ल अगाडि अगाडि। कन्फ्युज भयो के भन्दैछौ त्यहाँ? अगाडि अगाडि लागौँ, अगाडि लागौँ, यो पछाडिको सबै अगाडि लागौँ, पातलो खनौँ। यो बाक्लो भयो क्या, हामी बाक्लोमा मेलो सर्दैन। अगाडि स्याट्टै अगाडि जाने, सबभन्दा अगाडि चुचुरामा जाने है, टुप्पोमा माथि। हो यसरी, हो यसरी काम गर्नुपर्छ। हो यसरी है। गल्यो गल्यो गल्यो, यस्तो कहिले भन्नु हुँदैन, त्यो सबै
दर्शकबिनहरू, यहाँदेखि चाहिँ पर परसम्म हुनुहुन्छ, तपाईँहरू देखिरहनु भएको छ। हाम्रो दाईहरू पनि यसरी खन्दै हुनुहुन्छ। टिम हाम्रो जम्मा टिमहरू पनि हुनुहुन्छ। ल अलङ्कार म्युजिक टिमहरू पनि हुनुहुन्छ, गीताङ्गे टिमहरू पनि उहाँहरू यसरी खन्दै हुनुहुन्छ। ल दर्शकबिनहरू, तपाईँले देखिरहनु भएको छ, पर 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 परसम्म हुनुहुन्छ है। ए सरी सरी सरी, परसम्म पर पल्लै, ओहो छेउसम्म पल्लो छेउसम्म हुनुहुन्छ। आज थुप्रो हुनुहुन्छ है दाइ। ओहो ल यहाँ तपाईँले देखिरहनु भएको छ, यसरी युवाहरू श्रम गरिरहनु भएको छ, उहाँहरू बिना स्वार्थ आइरहनु भएको छ। यसरी पाइप गाड्नको लागि चाहिँ यसरी खन्दै हुनुहुन्छ। यसै गरेर पल्लो पल्लो छेउसम्मै हुनुहुन्छ। हाम्रो टिम चाहिँ धेरै नै हुनुहुन्छ र हाम्रो महिला दिदीबहिनीदेखि लिएर दाजुभाइहरू, सासाना नानीहरू र स्टुडेन्ट नानीहरू पनि आइरहनु भएको छ। ल यसै गरेर चाहिँ बेलुका गैँती हान्दै हुनुहुन्छ। एकदमै रमाइलो छ, रमाइलो खालको तपाईँले देखिरहनु भएको छ। र सर पनि आइरहनु भएको छ यतापट्टि। हाम्रो नानीहरू पनि, विद्यार्थी नानीहरू। ओहो ल हाम्रो नानीले चाहिँ पानी बाँड्दै हिँड्नु भएको हो। ल पानी बाँड्दै हिँड्नुभएको। ल यसरी चाहिँ स्टुडेन्ट नानीहरूले चाहिँ आफ्नो गर्न सक्ने काम चाहिँ गरिरहनु भएको छ।
गर्मी भयो
यतापट्टि मेयर साहब हुनुहुन्छ।
छैन, के हुन्छ नाथु गर्मी निभाउँथेँ म है। बास बस्यो यही सुख त म त कति रात। सबैभन्दा ठुलो भूत, सबैभन्दा ठुलो भूतै मै हो, भूतै मै हो, भूतै मै हो।
गुइठेले चाहिँ तर्सायो होला। भूतले होइन, भूतले चाहिँ होइन, गुइठेले चाहिँ तर्सायो होला।
अर्को सामान्य भूत हो। भूतलाई त भेटाएर काम गरौँ भनेको।
ल ल उतै जाउँ, उतै जाउँ, हामी चाहिँ यहाँ बस्नेहरूले गरिहाल्छौँ।
पानी खानुहुन्छ?
ए तिमी पनि आयौ?
हजुर मामा।
ल आऊ, धुस्रै फुस्रै भइहाल।
हुन्छ माटोले म धर्दैछु भएछु।
फुस्रै
बहिनी चाहिँ कहाँबाट आउनुभएको? धरान 18बाट आउनुभएको? श्रमदान गर्न आउनुभयो। ल हाम्रो बहिनी आउनुभएको छ। हजुरको नाम चाहिँ? किन हाँस्नुभयो? ओहो, त्यो त यहाँ हाम्रो दाइहरूसँग होइन, ए यहाँ उहाँको भिडियो गर्दै हुनुहुँदो रहेछ नि त, त्यही भएर। ए
16 सेकेन्डको बनाइदिनु है भनेको खै कति सेकेन्ड
ए क्यामेराम्यान चाहिँ तपाईँहरूले खतरा राख्नु भएको छ त्यसो बहिनीलाई। ल ठिक छ है बहिनीको। ल
भनिदिएको पत्रकारले अब
आज हाम्रो काम हिँड्ने, अब तल गएर मासु भात खाने मात्रै रहेछ।
हो र
ल यसरी काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ भने थुप्रै हाम्रो श्रम अभियन्ताज्यूहरू हुनुहुन्छ।
हुन्छ हुन्छ, ल ल।
ओहो, हाम्रो सर कहाँदेखि आउनुभयो? यति धेरै मिहिनेत गरिरहनु भएको छ होइन, धरान 16बाट।
म धरान 16बाट। हजुर,
पहिलोचोटि आउनुभएको, योभन्दा नि अगाडि नै आउनुभएको थियो?
योभन्दा अगाडि पनि आएको, यो चाहिँ सेकेन्ड राउन्ड हो, अस्तिको हप्ता आएको थिएँ।
हजुर हजुर हजुर, आज चाहिँ सेकेन्डचोटि।
अनि यो चाहिँ यो सेकेन्डचोटि एकदमै।
ओहो, कस्तो फिल भइरहेछ त? सबै बल जति लगाएर काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई पनि काम गर्नु चाहिँ मन लागिरहेछ।
ए हजुर, एकदमै अब काम गर्नु पऱ्यो नि होइन।
हजुर हजुर हजुर
अब हामीभन्दा अग्रज मान्छेहरूले नि यसो काम गरेर देखाउनु, बाटो देखाउनु भएपछि हामीले पनि गर्नु पऱ्यो होइन।
हजुर। ओहो,
अब हामी जस्तै युवा भनौँ न, युवा केटाहरू लागि पर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
र तपाईँ जस्तै युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
अब हामी जस्तो युवाहरू चाहिँ अब यस्तो लाग्नुपर्छ एकदमै, यसरी अब श्रम गर्नुपर्छ होइन, देशको निमित्त लड्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो होइन, खुनभन्दा पनि पसिना बगाउनु पऱ्यो होइन।
हजुर, खुन भन्दाखेरि पनि पसिना बगाएर चाहिँ देशको विकास गर्नु पर्यो भन्नुहुन्छ।
हजुर एकदमै।
त्यही त, अब युवाहरू आज त शनिबार छुट्टी पाउने हो, केही जागिरहरू गरे पनि छुट्टी हुन्छ उहाँहरूको होइन।
हजुर हजुर,
अब कति काम गर्ने भनेर घुम्नु जाने प्लान हुन्छ कतिको, भनेपछि आज तपाईँहरूको त्यस्तो सोच बनाउनु भएन।
मेरो चाहिँ थियो त्यहाँ भन्दा पनि त्यही घर छिमेकी बित्नु भएको थियो क्या, अनि त्यहाँनिर चाहिँ आज काम थियो, त्यहाँ चाहिँ अनि घरकै ठुलो मम्मीहरूलाई पठाएँ क्या, ठुलो मम्मीहरूलाई जानु, म चाहिँ यता गएर भरे दिउँसोतिर आउँछु भनेर अनि त्यहाँ हजुर त्यहाँनिर काम थियो थोरै।
ए हजुर हजुर, ओहो, प्रोग्राम थियो। ओहो,
अनि त्यहाँ अब भरे 2 बजे त छुट्टी भइहाल्छ नि त यहाँ पनि होइन।
हजुर हजुर हजुर, ओहो, भनेपछि गऱ्यो भने सबैतिर भ्याइन्छ, सकिन्छ तपाईँको भनाइ।
अब यता पनि गर्नु पऱ्यो, उता पनि गर्नु पऱ्यो होइन, टाइम टेबल मिलाउनु पऱ्यो। एकदमै गरिन्छ, एकदम सकिन्छ एकदमै।
ओहो,
अब गर्नु पऱ्यो, गर्नुपर्छ होइन, गरेर देखाउनुपर्छ, त्यही हो।
हजुर, गर्नुपर्छ होइन, देखाउनुपर्छ होइन, आफ्नै देशमा केही गर्नु पर्यो युवाहरूले।
हजुर हजुर, एकदम गर्नुपर्छ
ओहो, र जुन अहिले मेयर हर्क साम्पाङज्यू आएर चाहिँ जस्तो तपाईँहरूलाई होइन, मेयर हर्क साम्पाङज्यू आफै काम गरिरहनु भएको छ र हजुरहरूलाई पनि काम लगाइरहनु भएको छ भनेपछि मेयर साहबसँग तपाईँहरूको सन्तुष्टि हुनुहुन्छ त, उहाँहरूले गरेको काम लगाएको कामहरू देखेर?
एकदमै एकदमै। मलाई चाहिँ एकदम सन्तुष्ट छ उहाँ चाहिँ।
हजुर
अब मलाई चाहिँ एकदम बेस्ट लाग्छ क्या, अहिलेसम्मको बेस्ट मेयर, एकदमै बेस्ट लाग्छ क्या मेयर मध्येको अहिलेसम्मको होइन।
हजुर
अब आज भन्दै थाहा नै भएको थिएन, स्टार्टै भएको थिएन, यो श्रम भनेको के हो मान्छेले बुझेको थिएन, जानेको थिएन क्या।
हजुर हजुर, ओहो,
यस मेयरज्यूले एकदमै बाटो देखाइदिनु भयो होइन, उहाँ आफै अगाडि बढेर होइन, अब कतिको गाली खानुहुन्छ, कतिको के होइन, उहाँ पछि हट्ने कामै गर्नु हुँदैन क्या।
ताली खानुहुन्छ होइन, तर पनि अगाडि बढिरहनुहुन्छ। ओहो,
त्यस्तो मान्छे भएपछि त्यत्तिकै चाहिँ हुनुपर्छ, कन्फिडेन्स हुनु पऱ्यो क्या, म सक्छु गर्छु, आफूमा भरोसा हुनु पऱ्यो, त्यही भन्न चाहन्छु है।
हुनुपर्छ। हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो अरविन्द राई हो।
र हजुरको नाम? अर्जुन राई,
हजुर, धरान 16बाट।
धरान 16बाट। हुन्छ, हस्, thank you.
हस्।
हाम्रो सर हुनुहुन्छ, धरान 16बाट आइरहनु भएको छ भने हाम्रो यतापट्टि नगरपालिका कर्मचारी सरहरू पनि हुनुहुन्छ, दाइहरू पनि हुनुहुन्छ, हाम्रो यहाँ जम्बो टिम पनि हुनुहुन्छ। र यसै गरेर हाम्रो नाना, ओ my God, नाना नै आउनु भएको छ भनेपछि आज एउटा गीत
अब नगाउँ,
न ल आउँछ निस्किँदैन यति धेरैको भिडमा होइन, हामी फाल्दै गाउनुपर्छ होइन, भेटेर गाउनुपर्छ।
आवाजै निस्किँदैन क्या।
र उहाँ पनि आज यसरी बेल्चा बसेर खन्दै हुनुहुन्छ। यता हाम्रो जम्मू टिम, ल ठिक छ, जम्मू टोली ठिक छ, ल काम गर्दै हुनुहुन्छ उहाँहरू पनि। र हाम्रो म्युजिक अलङ्कार म्युजिकको सरहरू पनि हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूले। ओहो, ल
मेरो पनि यहाँ त आइपुगेको थिएन, यस्तो बाटो त हिँड्नु त सक्दैन।
ल यसरी काम गर्दै हुनुहुन्छ। ल सर, तपाईँहरू पनि आज यहाँसम्म आइपुग्नु भयो होइन, प्रत्येक हप्ता छुटाउनु भएको छैन।
हजुर,
आज कतिजना जति तपाईँहरूको टिममा आउनु भएको छ म्युजिक अलङ्कार म्युजिक?
आज हाम्रो अलङ्कार म्युजिक एकाडेमीदेखि चाहिँ परिवारदेखि चाहिँ लगभग आज हामी 10-12 जना होला होइन। लगभग कति आउने हुन्छ कति नआउने भन्दा पनि अब हुन्छ, इच्छुक भन्दा पनि अब कतिले चाहिँ अब भन्छ नि अब त्यस्तै अब कति कामले गर्दा चाहिँ त्यो नभ्याउने भएको हुँदा पनि कति चाहिँ आउनु पाउनु भएको छैन होइन। अहिले जस्तो हामी 10-12 जनाको टिम आएको छौँ भन्नुपर्छ अहिले चाहिँ जस श्रमदानको लागि भनेर होइन।
हजुर
यो चाहिँ श्रमलाई केही गरौँ होइन, हाम्रो आफ्नै देशलाई आफ्नै लागि हो यो चाहिँ होइन, त्यही भएर आफ्नै देशको लागि केही गरौँ भन्ने एउटा अभियान जस मेयर साहबले राम्रो अभियानलाई हामीले पनि यसलाई चाहिँ केही गर्नुपर्छ होइन भन्ने एउटा जस सोच राखेको हुँदा चाहिँ आएको।
हजुर, सोच राखेर तपाईँहरू आउनु भएछ होइन, आउनु भइरहेछ।
हजुर
र अब म्युजिक हाम्रो तपाईँहरू त म्युजिक टिम पनि हुनुहुन्छ, एकदम प्रकृतिलाई माया गर्ने होइन, प्रकृतिको बिचमा बसेर अहिले जुन हावाहरू स्पर्शहरू गरिरहनु भएको छ होइन, एसीको जस्तो फिल गर्नु भएको छैन?
हजुर। आहा, त्यो त 100% हो हो।
हजुर, एसीको हावा खाइरहेछु, नेचुरल एसी होइन।
आहा, यो त हो, यो त जस
हो हेर्नु न
यो अत्यन्तै मिठो शब्द छ है, जहाँ मलाई चाहिँ त्यो लाग्छ कि अहिले कि यो नेपाल भन्ने चाहिँ एउटा धार्मिक क्षेत्र नै हो होइन।
हजुर,
जो एउटा यो त जुन अहिले तपाईँले भन्नुभयो नि एसी भन्नुभयो नि, सायद यो चिज भन्ने चिज चाहिँ कहाँ कहाँ यो अमर शब्द छ क्या, गहिरो शब्द छ।
अमर शब्द हो। र त्यसै उपलक्ष्यमा होइन एउटा गीत पनि गाइदिनुहोस् न त, हाम्रो सर पनि आउनुहोस् यता, दुईजना भएर गीत गाइदिनु पर्यो।
हजुर हजुर हो,
हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट एउटा गीत जाओस् त आज जङ्गलमा, प्रकृतिको काखमा छौँ हामी, अलिकति थोरै मासतिर आउनुहोस् अनि त्यो टक्क लगाएर एउटा गीत जाओस् त ल।
एउटा गाना हो, हुन्छ
ल कुन गीत गाउने? ल हाम्रो सरले सर थपिहाल्नुहुन्छ।
हो,
ल एउटा राम्रो गीत मिठो।
हुन्छ गाना हुन्छ, म एउटा गाना गाउँछु नि त है।
हुन्छ
जस अहिलेसम्म जस जीवनमा मलाई जस बेस्ट लाग्ने सङदेखि लिएको हुँदा पनि जस जहाँ जाँदा पनि धेरै आम मानिसको होइन साथ पाउँदा र यो माया पाउँदा चाहिँ मलाई यो गाना अत्यन्तै गाउनु मन लाग्छ जहाँ पनि होइन।
हजुर।
त्यही भएर फैलियो मायालु सरी कहिले घटेन, फैलियो मायालु सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेना, फैलियो मायालु सरी कहिले घटेन, कहिले घटेन। Thank you, धन्यवाद।
ओ कस्तो मिठो स्वर होइन, यति मिठो स्वर।
सायद यो माया नै हो, माया माया भएरै हो, आमप्रतिको माया होइन, आम दर्शकहरूको माया, जहाँ पनि यो चिज एउटा सायद मायै हो जस्तो लाग्छ होइन।
हजुर हो हजुर, माया नै हो होइन। हजुर हो हो हो
त्यही भएर त्यो हुँदा पनि बस आज यो गीत चाहिँ गाउन मन लाग्यो।
यो गीत तपाईँलाई एकदम प्यारो लाग्छ।
हजुर, एकदम प्यारो लाग्छ।
ओहो, र मेयर साहबको गीत पनि गाउनुहुन्छ हजुरले।
उहाँको पनि गाउँछु हो,
ल मेयर साहबको गीत पनि गाइदिनुहोस् न त। आज हामी गीत नै गाउँ होइन, किनभने तपाईँहरू हजुर
हुन्छ। जस हाम्रो धरती भन्ने छोटो गाउँछु है।
हुन्छ हस्।
उहाँ एउटा देशको लागि यो गाना छ, यो अत्यन्तै गहिरो शब्द छ यो पनि होइन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। Thank you, धन्यवाद।
ओहो thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ
सम्पूर्णलाई जस्तै जस श्रमदानमा आइदिनु भएको सम्पूर्णलाई जस विशेष अब जस सधैँभरि आइदिनु होला होइन, यो श्रम यो अभियानलाई सधैँभरि यत्तिकै माया गरिराख्नु होला भन्न चाहन्छु होइन। र जस हामी पनि आइरहेको छौँ, जस धेरै समय त भएको छैन र पनि अब केही समय जस आउँदाखेरिको यो फिल चाहिँ म के गर्छु भने जति पनि जस देश अब जति टाढाका यात्रीहरू हुनुहुन्छ कन्ट्रीहरूदेखि जति हेरिराख्नु भएको छ होइन, यो तपाईँहरू एउटा मिडिया मार्फत म चाहिँ के भन्न चाहन्छु भने जतिजना नेपाली एउटा नेपाली भइसकेपछि एउटा जस अहिलेको युवाहरूले चाहिँ गर्नुपर्ने चिजहरू चाहिँ यो हो होइन।
तपाईँहरू?
अहिले मेयर सरले चाहिँ एउटा अभियान सिकाइराख्नु भएको छ, यो चिजलाई चाहिँ कहिले पनि नभुल्नु होला। जे जस्तो भए पनि आइदिनु होला, आगामी दिनमा जहाँ हुनुहुन्छ तपाईँहरू आइदिनु होला होइन। यो चिजले चाहिँ हामीले गर्नुपर्ने हो। त्यही भएको हुँदा चाहिँ जस सम्पूर्णप्रति म आभारी यही भन्छु।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि?
मेरो नाम चाहिँ राजेश फिल्म राई। फेसबुकमा त्यही छ, नेपाली टाइपिङ गर्नमा पनि भेट्न सक्नुहुनेछ, जसको फेसबुक पेजमा आएर भेट्न सक्नुहुनेछ।
हुन्छ, हस्, thank you. ल यसै गरेर हाम्रो सरहरू पनि हुनुहुन्छ, अलङ्कार म्युजिकको टिम। ल
यो म
ल, ओहो, हाम्रो जङ्गलतिर त यस्तो यस्तो रातो कलरको काठ पनि पाइन्छ के हो?
यस्तो
जरा, भर्लाको जरा
माटोभित्र चाहिँ रातो हुन्छ कि
ए ल, हाम्रो दाईहरू हुनुहुन्छ, एकदम बिजी व्यस्त हुनुहुन्छ, उहाँ श्रम गरिरहनु भएको छ। ल यसरी काम गरिरहनु छ, असिन छ।
रक्त हुँ यो देशको, म शक्ति हुँ यो देशको, कहिले पनि नझुक्ने म रक्ती हुँ यो देश।
वाउ,
सरी मैले बिर्सेँ यार, माइन्ड नगर्नु ल, यो अलिकति थोरै मात्रै यो काट्नु है, म गाह्रो।
ओहो,
लानु त उयो दाइ खाली छ, लानु न भने त्यो कुन्दन दाइले यो गर्दै
ल यसरी उहाँहरूले श्रम गरिरहनु भएको छ जङ्गलमा होइन। बेल्चा हान्न सजिलो छ कि छैन नाना?
बेल्चा चाहिँ हान्न चाहिँ सजिलै होला, अलिकति टेक्निक चाहिँ नजानेको कि
हजुर, सिक्दै सिक्दै हुनुहुन्छ हाम्रो नानाहरूले होइन।
सिकिँदैछ
ओहो, बिहानदेखि आएर यसरी बिना
पनि बिना पैसा तिरेर सिक्नु पाउनु त होइन।
ल यसरी चाहिँ यहाँ नानाहरू पनि यहाँ आएर श्रम गर्दै हुनुहुन्छ। भनेपछि हाम्रो भरेसम्म बेल्चा हान्ने काम चाहिँ भइरहन्छ होइन नाना?
हजुर, अब कति दिनमा चाहिँ हामी चाहिँ होइन पर्फेक्ट हुने हो सायद।
हजुर,
अब कोसिस चाहिँ तर जारी छ, पर्फेक्ट चाहिँ हुनैपर्छ।
कोसिस जारी छ। हजुर हजुर हो। ल यसै गरेर हाम्रो नानाहरू हुनुहुन्छ, दिदीबहिनी टोलीहरू र सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरू यसरी काम गरिरहनु भएको छ। हाम्रो नानाले यता हुनुहुन्छ। हेलो, ल
है।
हो नि है।
हो त, म साँच्चीकै ह्यान्डसम लाग्छ।
सिरियस भएको हेर ल।
एकदम चाम्रो छ यो।
ओहो बुवा नमस्कार,
यो त
के हो कुसुम हो क्या?
कहाँदेखि आउनुभयो?
कुसुम त चाम्रै हुन्छ नि।
म 15 नम्बर।
15 नम्बर।
हजुर, म कोही
ओहो, यस्तो उमेरमा अनि यहाँ जङ्गल आउनु सक्नुभयो त? अनि जङ्गल आउनु सक्नुभयो?
हजुर। ए अब यो सम्बोधन भनेको हामी गर्ने केटाहरूले यो घसाएर गर्नुपर्छ, बिहान बेलुका हिँड्नुपर्छ, यो दिनमा काम गर्नु छ, हिसाब टाइम पास गर्नु छ, रमाइलो गर्नु छ। यी बाजे बोजूहरूसँग दाजुभाइसँग धेरै राम्रो छ बहिनी।
हजुर हजुर, धेरै राम्रो छ।
हजुर एकदम
ओहो, एकदम राम्रो छ। यहाँसम्म तपाईँहरूले श्रम गरेर आइसक्नु भएको छ है। ओहो, कोसिस जारी छ।
कोसिस छ हो। त्यहाँ पनि दिनु।
हजुरको नाम के हो बुवा?
मेरो राई झोमेन्द्र राई हो।
झोबेन्द्र राई।
कोही हो झोमेन्द्र राई हो।
ओहो, कति वर्ष पुग्नुभयो?
52।
52।
हजुर,
52 मात्रै?
9 साल हो 52।
ए 9 सालले 52,
हो त्यो हो त नि।
ल
9 सालले कति हुन्छ त?
ए 30 60
यसरी।
82 चाहिँ होला।
ओहो,
52 भन्दैछ, 52 60 72 भयो,
ए ल हाम्रो बुवाहरू यसरी आइरहनु भएको छ भनेपछि हाम्रो बुवाहरू पनि श्रमदानमा निकै जुटिरहनु भएको छ।
72
ल ल ठिक छ, असिन पसिन भएर
72मा छ हो। यो श्रमदान गर्ने, यो सबै बाबु आमासँग भेटघाट गर्ने, रमाइलो रमाइलो गर्ने
छोडिदिनु दाइ, यहाँ आयो ठुलो अर्को।
सबै सबै काट्नुपर्छ, काट्नुपर्छ।
अरे रेडियो, हाम्रो रेडियो
के छ हौ?
रेडियो आउनु हुँदैछ पछाडि पछाडि।
ठिक छ।
छुट्यो होला। राउ खोलै खोला मायै त छैन के छुट्छ होला।
ल जङ्गलैभरि।
लरी लरी टिपेर ल्याऊ हे यो सुघचरी।
सर सन्चै हुनुहुन्छ? ल
नेटवर्कले काम गर्दैन खासै।
तपाईँहरू पनि खनेर अब जान लाग्नु भयो नि।
हजुर, यहाँ सक्यौँ अब यताखेरि।
ल अब अर्को स्टेपमा खन्दै खन्दै ल ल बिस्तारै जानु, हामी चाहिँ फर्क्यो। ल यसो गरेर म चाहिँ फर्किँदैछु भने।
किन लिनु ऋण? त्यो ऋण भनेको पनि हामी जस्तै त्यहाँको पनि गरिब जनताले घाँस काटेर राखेको बचतको पैसा हो नि त। यसैले विकास ब्याङ्क भनेको सबै धनीको पैसा त होइन नि त, होइन र? अब एडिबीको पैसा भन्छ, एडिबीको पैसा पनि त्यो छापेर त राखेको होइन त, मेसिनले छापेर। प्रत्येक त्यहाँको जनताहरूले चाहिँ आफ्नो घाँस काटेर भविष्यको लागि के हुन्छ भनेर उहाँले राख्नुभएको पैसा हो। त्यो पैसाको त हामीले साउ र ब्याज तिर्नुपर्छ। थुप्रो छ कुरा धरानको भनेर साथै छन्, त्यही भएर अब पार्टीहरूबाट बिदा लिएकै भन्नुपर्छ हौ। अब त
भनेपछि अब हात धोको
हात दुखो
पारा दिँदैन नेपालको पार्टीले, दलले।
होइन। नीति, राजनीतिक दलको नीति नराम्रो छैन। समाजवाद भनेपछि मानिसहरू त्यसै मक्ख पर्छ समाजवादको नारा सुन्दा। तर समाजवाद चाहिँ कसरी हामीले ल्याउने भन्ने कुरा कार्यक्रम हुनु पर्यो नि त। कार्यक्रम पनि बनाउला अरे, तर कामै नगर्ने, पसिना नबगे कहाँबाट हुन्छ त? म चाहिँ हुन त हिजोदेखि कम्युनिस्ट धारकै मान्छे हो होइन। म चाहिँ के चाहन्थेँ भने मैले हिजो पनि यो चाइनिजहरूको जुन इतिहासहरू पढ्थेँ क्या, त्यसरी नै नेपालका कम्युनिस्टले पनि श्रमदान गर्छ, देश विकास गर्नका लागि त्यसरी नै काम गर्छन् होला भन्थेँ क्या। म चाहिँ अलिक केटाकेटी परेँ क्या, तर हेर्दै गयो हेर्दै गयो होइन। अनि एकपल्ट चाहिँ आशा कहाँ थियो भने दुई तिहाईको सरकार बनायो नि त यो माओ के अरे नेकपा भनेर, अब चाहिँ गर्लान् भन्ने आशा थियो क्या मेरो चाहिँ, नढाँटी भन्छु म। त्यतिखेर पनि भएन, अब पार्टी फुटाउने काम भयो। केपी ओलीले चाहिँ भइरहेको सरकारलाई होइन ढालेर चाहिँ संसद विघटन गरेर चाहिँ दुई दुई पटक उसले इतिहासमा कालो दिन जुन सुरुवात गरे, त्यहाँदेखि नै मलाई निराशा निराशा भएर आयो क्या। र अन्य पार्टीहरूसँग त म कहिले पनि आश गर्दिनँ थिएँ कि काङ्ग्रेस अब राप्रपा भनेको त केही साँच्चै भन्नु भने त्यो पार्टीलाई हामीले मान्दैनौँ पनि। त्यसले गर्दा कम्युनिस्टहरूसँग त धेरै आशा थियो क्या मलाई, तर आजसम्म पनि आएर उहाँहरूमा परिवर्तन देखिएन।
भनेपछि एका
राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब विभिन्न किसिमको आरोप लगाउने, नभएको नभएको झुटो आरोप लाएर चाहिँ उहाँहरूलाई चाहिँ पदच्युत गर्ने कामहरू गरिन सुरुवात भइसकेको छ नेपालमा। त्यसले गर्दा अब कस्तो हुन्छ, त्यस्ता भ्रष्टाचारी कोही मान्छेहरूलाई पतन गर्नलाई चाहिँ एकताल जनता जुरुक्कै उठ्न आवश्यक छ। तर जनतालाई उठ्न नि कहाँ दिन्छ त हो, पार्टीहरूले दिँदै दिँदैन नि। अब यसरी हेर्नु त अस्ति 10 दलले गरेको आन्दोलन लाज भएर आयो क्या मलाई। म के सन्देश दिन चाहन्छु भने हाम्रो साथी झापा इलाम हुँदै स्वतन्त्रै जिल्ला बनाउनको लागि सबैले यसरी गरौँ, स्वतन्त्रले मात्रै नगरौँ, नगरेर पार्टीले गर्दा नि हुन्छ। किन भन्दाखेरि 753वटा स्थानीय तहमा त के अरे 3वटा त छ नि स्वतन्त्रको, अन्य बाँकी त 753 750 त उहाँहरूकै छ नि त। गरौँ न, समय अझै छ।
भनेपछि नि नाना, तपाईँ एउटा कम्युनिस्ट विचारधाराको मान्छे होइन, अहिले पछिल्लो समयमा यो हर्क साम्पाङले चलाएको अभियान चाहिँ के त्यो चाहिँ पक्का कम्युनिस्टले गर्नुपर्ने अभियान थियो होइन त?
माओको क्रियाकलाप चाहिँ उहाँले हर्क साम्पाङले एकदमै अनुसरण गर्नुभएको छ। उहाँ लगभग अहिले स्वतन्त्र हो, उहाँको पार्टी छैन, तर उहाँको भिजन चाहिँ कम्युनिस्टसँग ठ्याक्कै मिल्छ।
भनेपछि हर्क साम्पाङलाई असली कम्युनिस्ट भन्नु मिल्यो?
उहाँले अब पार्टी नभएको हुनाले, तर यस्तो हो नि त, पार्टी नभए पनि त्यो विचार मन परेर त्यसलाई पछ्याउन पाइँदैन त, पाइन्छ त, सङ्गठितै हुनु पर्दैन।
हो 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 हो।
त्यसले गर्दाखेरि म चाहिँ भन्छु सबै पार्टीमा भएका ऐरे गैरे युवा मजदुर महिला या बुद्धिजीवी भन्दाउँदाहरूको चाहिँ काम छैन है, आएर काम गर।
अहिले धरानमा अहिले हाम्रो यो खानेपानी पाइपलाइनमा हामी यसरी श्रमदान गरिराख्दाखेरि हाम्रै धरानका केही केही वार्डहरूमा श्रमदानबाट विकास निर्माणहरू सम्पन्न गर्दै हुनुहुन्छ, जस्तै 11, 20, 17मै पनि भनौँ। त्यसरी गर्दा के भयो त? पार्टीले गर्दा नि हुन्छ क्या यो श्रमदान, होइन र? देश त सबैको हो नि त, पार्टीको पनि हो, स्वतन्त्रको पनि हो, स्वतन्त्रमै नराख्नेको पनि हो।